देश विदेशबाट मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द, टासी देलेक, गुड मर्निङ, फ्याफुल्ला, म लोपेन टासी चोपेल हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। बुधबार साउन 13 गते, जुलाई 29 तारिक, छेपा चोङ्गा अर्थात् तिथि पूर्णिमा। छेपा चोङ्गा भनेको चाहिँ पूर्णिमालाई भन्छ। तिब्बती महिनाको 15 गते पर्यो। यो तिब्बती महिनाको 15 गते चाहिँ पूर्णिमा पर्छ। तिब्बती छैठौँ महिना अनि छुते धवा चाहिँ अहिले चलिरहेको हो। र यो पूर्णिमा चाहिँ विशेष गरेर गुरु पूर्णिमा पर्यो। गुरु पूर्णिमा अर्थात् हिन्दू र बौद्ध धर्मावलम्बीहरूले चाहिँ आफ्नो गुरुलाई चाहिँ सम्मान र सत्कार गर्ने दिन, त्यसलाई चाहिँ गुरु पूर्णिमा भनेको। किन भन्दाखेरि चाहिँ गुरुले चाहिँ हामीलाई चाहिँ यो अन्धकारबाट चाहिँ मुक्त पाराइदिने। गु भन्नाले अन्धकार, रु भन्नाले चाहिँ त्यसलाई हटाउने भन्ने बुझ्यो है। हो, त्यसैले गर्दाखेरि चाहिँ अनि यो दिन चाहिँ विशेष हाम्रो जति पनि स्टुडेन्टहरू छ, स्टुडेन्टहरूले आफ्नो गुरुहरूलाई सम्मान गर्ने दिन, कि हाम्रो लामाहरूले पनि अथवा कुनै पनि धार्मिक हिन्दू र बुद्धिस्ट धार्मिक अनि गुरु चेलामा पनि त्यसरी चाहिँ एकअर्कामा सम्मान गर्ने दिन, गुरुलाई सम्मान गर्ने दिन भनौँ न। किन भन्दाखेरि गुरु नै हो सबैभन्दा ठुलो चाहिँ। हाम्रो धर्ममा पनि, बुद्धिस्ट धर्ममा पनि सबैभन्दा पहिला चाहिँ हामीले लामालाई क्याप्सु छो भनेर भन्छ नि अघि, गुरुको अनि शरणमा जान्छु भनेको। त्यसपछि बल्ल साङ्गेलाई क्याप्सु छो, बुद्धको शरणमा जान्छु। पहिला गुरुलाई प्राथमिकता किन दियो त भन्दाखेरि चाहिँ अनि बुद्ध चाहिँ यो लोकमा आउनु भएर चाहिँ बुद्धले चाहिँ अनि धर्म त प्रचार गर्नुभयो, तर बुद्ध धर्मलाई चाहिँ देखाउने अथवा बुद्ध धर्मलाई चाहिँ सिकाउने, बुद्ध धर्मको अनि बाटोमा चाहिँ हिँडाउने चाहिँ को हो भन्दाखेरि चाहिँ गुरु हो। त्यसैले गर्दाखेरि चाहिँ आफ्नो अनि गुरु चाहिँ बुद्धभन्दा अनि कम छैन, बुद्धभन्दा अगाडि राख्नु पर्यो। त्यसैले गर्दाखेरि सुरुमा चाहिँ हामीले लामालाई क्याप्सु भनेको आफ्नो मूल अनि रुट गुरु भनेर भन्छ नि हामीले होइन, मूल गुरु उहाँलाई चाहिँ अगाडि राखेको कारण त्यो। त्यसैले गर्दाखेरि हामीले आफ्नो मूल गुरुहरूलाई चाहिँ त्यसरी चाहिँ अनि सत्कारहरू गर्ने, सम्मान गर्ने दिन यो पूर्णिमाको दिनमा परेको। अनि अर्को चाहिँ के बताउनु पर्यो भन्दाखेरि यो दिनमा चाहिँ हाम्रो यो जति पनि नेपालमा निस्केको हाम्रो पात्रोहरू छ होइन, बुद्धिस्ट पात्रोहरू, त्यसमा चाहिँ दिएको छैन रहेछ। हाम्रो यो जुन चाहिँ डुक्पा लुनर क्यालेन्डर अनि यो खुनु लोथोमा चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ यहाँनिर अलिक बताइदिई पनि हाल्नु पर्यो। थुबे वाङपो लुङसु सुक्बे दुई छेन भनेर भनेको चाहिँ भगवान बुद्ध चाहिँ आमाको गर्भमा प्रवेश गरेको दिन कहाँ भन्दाखेरि कपिलवस्तुमा चाहिँ माया देवीको गर्भमा चाहिँ अनि सेतो हात्तीको रूपमा चाहिँ गर्भमा प्रवेश गरेको चाहिँ माया देवीले सपनामा देख्छ नि होइन, हो त्यो दिन परेको रहेछ यो जुन चाहिँ पूर्णिमाको दिन चाहिँ। कुन चाहिँ पूर्णिमामा भन्दाखेरि चाहिँ हामीले यो पनि बुझिराख्नु पऱ्यो नि होइन, तिब्बती महिनाको छैठौँ महिना छुते धवाको पूर्णिमाको दिन चाहिँ तथागत भगवान बुद्ध चाहिँ अनि माया देवीको गर्भमा प्रवेश गरेको दिन भनेर चाहिँ बुझ्नु पऱ्यो हामीले। कुन चाहिँ महिनामा भन्दाखेरि तिब्बती छैटौँ महिनामा भनेर बुझ्नुपर्छ है त। छैटौँ महिनाको चाहिँ पूर्णिमाको दिनमा यो चाहिँ हामीले एकदम बुझ्नुपर्ने रहेछ। नत्र भए जताततै पात्रोतिर त दिएको छैन रहेछ नि त, मेन पात्रोतिर हेर्दाखेरि त्यसरी दिएको पायो। र अब यो भिडियो चाहिँ मैले धेरै अब त्यो उयोहरू नबनिकन चाहिँ यो फललाई विशेष दिउँ है। अनि यो दिनको खाम र वर्ग चाहिँ के रहेछ भन्दाखेरि यो दिनको खाम चाहिँ काष्ठा खाम वर्ग, कुकुर वर्ग। र यो दिनमा योग चाहिँ कस्तो छ त भन्दाखेरि योग चाहिँ सा छु, माटो पानी, यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले सुख शान्ति योग भनेर भन्छौँ। यहाँनिर मनोरञ्जनहरू गर्नुको लागि राम्रो सिन्धुती भनेर भनेको छ नि त, एकदम आनन्दै आनन्द हुने, अझै गरगहनाहरू लगाएर अनि राम्रो राम्रो नयाँ नयाँ लुगाहरू लगाएर चाहिँ त्यसरी चाहिँ एकदम रमाइलोहरू गर्नुको लागि राम्रो भनेर चाहिँ यहाँनिर बताएको छ।
यसरी बताएको छ नि, योग राम्रो परेको रहेछ। अर्को चाहिँ यो दिनमा ट्रेचेन घेर्केबाट चाहिँ पालबेउ भनेर परेको छ। पालबेउ लानी रिन्छिन ङेस, यो पालबेउ परेको बेलामा चाहिँ हामीले रत्न प्राप्त गर्छ अरे, धन सम्पत्ति हामीलाई प्राप्त हुन्छ भनेर भनेको राम्रो रहेछ। यो दिनमा ङेन भनेर परेको छ। ङेन्छिनलाई तोर्म मिरुङ, आफन्तहरूसँग चाहिँ भेटघाट गरेर एकदमै रमाइलो गर्ने, भोज भतर गर्ने त्यो चाहिँ हुँदैन भनेर भन्दैछ। फेरि नामगोले त्यो भन्दैछ। योगले हेर्दाखेरि त्यो पनि एकदम राम्रो, मनोरञ्जनहरू गर्नुको लागि राम्रो भन्यो नि त, तर नामगोले चाहिँ त्यो हुँदैन भनेर भनेको छ। सिनपुङ परेको रहेछ। विवाहहरू गर्नु अशुभ दिन, कुनै पनि ठुलो सानो कार्यहरू सुरु गर्नुको लागि अशुभ दिन त्यस्तो परेको छ। र अर्को चाहिँ नागको तिथि पर्यो, लुथे परेको छ यो दिनमा। हजुरहरूले नागको पूजा गर्न चाहनुहुन्छ भने चाहिँ लु अबदेखि चाहिँ एकदमै 8 दिन बाँकी रह्यो, हजुरहरूले चोखो भएर लसुनहरू बारेर बस्नु पर्यो, मदमदिराहरू बारेर बस्नु पर्यो, मासुहरू बारेर बस्नु पर्यो, बल्ल नागको पूजा गर्नु होला। नागको पूजा त्यत्तिको गर्नु मिल्दैन। नागको पूजा गर्नुको लागि चाहिँ आफै एकदमै पहिलादेखि नै चोखो हुनुपर्ने रहेछ। अरू पूजा गर्दाखेरि त्यति फरक परेन। जस्तै ढल्माको पूजाहरू गर्दाखेरि अब त्यो दिन चाहिँ अनि हामीले लसुनहरू खाँदैनौँ, मासुहरू खाँदैनौँ होइन, तर नागको तिथिमा चाहिँ पहिलादेखि नै बार्नु पर्ने रहेछ। नागलाई चाहिँ एकदम चोखो चाहिने रहेछ नि त हो, त्यसैले गर्दाखेरि हामी चोखो हुनुपर्छ। नागको तिथि परेको रहेछ है त। हजुरहरूले अब नागको पूजा गर्नु चाहनुहुन्छ भने एकदमै राम्रोसँगले गर्नुहोला। नागको मैले साङहरू छोटकारीमा पनि हालिदिएको छु, लामामा पनि हालेको छु, हजुरहरूले त्यो पनि हेरेर पढ्न सक्नुहुन्छ। र हाम्रो अरू गुरुहरूले पनि त्यसरी नागको साङहरू हालेको त अब छँदैछ नि त है, त्यो हेरेर पनि पढ्न सक्नुहुन्छ। अथवा हजुरहरू काठमाडौँमा हुनुहुन्छ भने यता नारायण थान पनि जानु सक्नुहुन्छ। त्यहाँ गएर पनि तपाईँहरूले नागको पूजाहरू गर्नुको लागि एकदमै त्यहाँ चाहिँ बिहानै जानुभयो भने लामा गुरुहरू चाहिँ बिहान चाहिँ एकदम धेरै लामा गुरुहरूले चाहिँ त्यसरी चाहिँ अनि नागको पूजाहरू गरिरहेको हुन्छ। त्यहाँनिर गएर चाहिँ लु मेरो पनि गरिदिनुहोस् भनेर भन्नुभयो भने मिल्यो नि त। र हजुरहरूलाई पर्सनल आफ्नै लामाहरू चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोस्, म पठाइदिन्छु। हाम्रो लामाहरू हुनुहुन्छ, उहाँहरूलाई पठाइदिउँला नि त। हजुरले मलाई कन्ट्याक्ट गर्नुहोस् है। अनि तपाईँहरूको नाममा गएर चाहिँ यसो नागको पूजाहरू गर्नुको लागि पनि मिल्छ, राम्रो हुन्छ। नत्र भए हजुर त्यहाँ जानु भइसकेपछि त्यहाँ लामा गुरुहरूलाई लु मेरो नाममा पनि पढिदिनुहोस् भनेर भन्नुभयो भने उहाँहरूले पढिदिनुहुन्छ। र यो दिनमा अर्को चाहिँ अग्निदेव चलेको रहेछ। अग्नि पूजाहरू गर्नुको लागि राम्रो, होम हवनहरू गर्नुको लागि राम्रो। घरमा चाहिँ तपाईँहरूले यो दिन चाहिँ पूजा गर्नुभयो र होम हवनहरू लाउनु भयो भने राम्रो। नक्षत्र छुमे भनेर परेको छ। यो नक्षत्र राम्रो नक्षत्र। यो नक्षत्रको बेलामा चाहिँ एकदम स्थिर रहने नक्षत्र भनेर यहाँनिर भनिरहेछ है। यो नक्षत्रको बेलामा चाहिँ हामीले बच्चा सराईहरू गर्नुको लागि राम्रो, आफ्नो ठाउँबाट केही पदतिर उठ्छ नि हामी होइन, त्यसको लागि राम्रो, स्थिर रूपमा गर्नुपर्ने कामहरू छ भने गर्नुको लागि राम्रो भनेर चाहिँ यहाँनिर नक्षत्रले बताएको छ। स्थिर रूपमा गर्नुपर्ने कामहरू के छ त, त्यो कामहरू चाहिँ हामीले गर्नुको लागि राम्रो हो भनेर चाहिँ नक्षत्रले बताएको भए तापनि यहाँनिर सिनपुङ परेकोले गर्दाखेरि होइन, सिनपुङ परेकोले गर्दाखेरि कुनै पनि ठुलो सानो कार्यहरू हामीले सुरु गर्नु हुँदैन भनेर भन्यो नि त। अनि त्योहरूलाई पनि हामीले ध्यानमा राख्नुपर्छ। र अर्को चाहिँ हामीले कालो महिना भनेर पनि बुझ्नुपर्छ। कालो महिनामा त्यस्तो अब ठुलो सानो कामहरू चाहिँ सुरु नगरे भने राम्रो हो खास चाहिँ। तर अब योग चाहिँ राम्रो रहेछ, यो दिनमा यस्तो यस्तो परेको रहेछ भनेर तपाईँहरूलाई मैले जानकारी दिएको हो। र यो दिनमा कपाल चाहिँ काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु राम्रो छ। किन भन्दाखेरि सेपा चोङा पूर्णिमा पऱ्यो नि, पूर्णिमाको दिनमा कपाल काट्यो भने चाहिँ टासी भनेर भन्दैछ, शुभ मङ्गल हुन्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छ। अब कुल मिलाएर हेर्ने हो भने यो दिनमा योग राम्रो छ, सुख शान्ति योग छ। अनि ठोइचिन हेर्केबाट पनि राम्रो परेको रहेछ, पालबिउ भनेर परेको छ। नक्षत्र पनि राम्रो परेको छ, लुथे पनि परेको छ, कपाल काट्नुको लागि पनि राम्रो रहेछ। तर आफन्तहरूसँग भेटघाट गर्नु नआउने र ठुलो सानो कार्यहरू सुरु गर्नु नआउने हो, त्यस्तो चाहिँ परेको रहेछ। यो भिडियोमा चाहिँ यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई मन परे लाइक कमेन्ट गर्नु नबिर्सिनु होला। जसले पनि सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब पनि गर्नुहोस्। हजुरलाई जानकारी दिउँ, हाम्रो युट्युब परिवार 29,000को परिवार पुगिसक्यौँ। ढिलो भए तापनि हामी बिस्तारै बिस्तारै माथि माथि बढ्दै जाँदैछौँ। अस्ति भर्खर 28,000सम्म थियो, अहिले भर्खर 2-3 दिन भयो त्यसरी चाहिँ 29,000 परिवार पुगिसक्यो। र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किन भन्दाखेरि हजुरहरूले यसरी सपोर्ट गर्नुभयो, भिडियो हेरिदिनु भयो, आफन्तहरूलाई सेयर पनि गरिदिनु भयो है। त्यसैले गर्दाखेरि हजुरको परिवारलाई गुरु रिम्पोछेले सधैँ नै साथ दिइरहन्, सुख शान्ति छाइरहोस्, दीर्घायु निरोगी भइरहन्। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहन्छु। हस्त धन्यवाद।